नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, नेपालले युएईसँग पनि हारेको छ र लगातार हारेसँगै नेपालको ओडीआई स्ट्याटस अब के खतरामा छ, यो विषयमा हामी भिडियोमा चर्चा गर्छौँ। अब ओडीआईमा नयाँ टिम र नयाँ कप्तान हुनुपर्छ कि पर्दैन, यो विषयमा पनि धेरैजनाले आवाज उठाएका छन् भने अब नयाँ टिम कम्बिनेसनमा कुन कुन खेलाडीहरूलाई तपाईहरुले राख्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। नयाँ खेलाडी परिवर्तनको माग फ्यान्सहरूले गरिराख्नु भएको छ। धेरै परिवर्तन गर्नु आवश्यक थियो, तर नेपाल क्रिकेट टिमले त्यही पुरानै खेलाडीहरू जुन लयमा थिएनन् ती खेलाडीहरूलाई खेलाउँदा नेपाल फेरि पनि युएई जस्तो टिमसँग पनि पराजित हुन पुगेको छ। दर्शक महानुभाव, यो दुर्भाग्यपूर्ण पराजितले गर्दा नेपाल क्रिकेट टिमको ओडीआई स्ट्याटस पनि अब गुम्ने हो कि भन्ने चिन्ता सबैलाई लागेको छ। यो विषयमा पनि हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ। हारको मुख्य कारणहरू के थियो तल कमेन्ट बक्समा लेख्दै गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि। दर्शक महानुभावहरू, दर्शकवृन्द, लगभग 32 महिनादेखि नेपाललाई पराजित गर्न नसकेको युएले आफ्नो हारको श्रृङ्खला तोड्दै मिठो बदला लिन सफल भएको छ। युएले अन्तिम पटक 6 मार्च 2023मा दुबई अन्तर्राष्ट्रिय रंगशालामा आयोजित आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाललाई 42 रनले हराएको थियो। त्यसपछि युए विरुद्धका पाँचै खेलमा नेपालले लगातार जित हात पारेको थियो, तर बिहिबार युएले पुनः नेपाललाई 5 विकेटले पराजित गर्दै त्यो अपराजित यात्रामा पूर्णविराम लगाइदिएको छ। 234 रनको मध्यम लक्ष्य पछ्याएको युएले 5 विकेट गुमाउँदै 237 रन बनाउन सफल भयो र 5 विकेटको सनसनीपूर्ण जित निकाल्न सफल भयो। जिससँगै अङ्क तालिकाको पुछारमा रहेको युएलाई केही राहत भने पक्कै पनि मिलेको छ। युएले 18 खेलमा 8 अङ्क पुर्याएको छ भने जारी भ्रमणमा नेपालको यो दोस्रो हार समेत रहेको छ। यसअघि अमेरिकासँग नेपाल 106 रनले पराजित भइसकेको छ। समान खेलबाट 12 अङ्क रहेको नेपाल भने 7औं स्थानमा यथावत नै रहेको छ। युएलाई जित दिलाउन आर्यन शर्माले 98 रनको उत्कृष्ट इनिङ खेले। 98 बल खेलेको उनले 10 चौका र 3 छक्का प्रहार गरेका थिए भने उनलाई लेग स्पिनर सन्दीप लामिछानेले शतक बनाउनबाट वञ्चित गराइदिएका थिए। यद्यपि सन्दीपको उक्त क्याच एन्ड बोल्टबाट युएलाई कुनै असर भने पक्कै पनि परेन। अलिशान सराफुले 26 बलमा नै 6 चौका र 3 छक्का सहित 45 रन बनाएर आउट भएका थिए। उनी बाहेक मोहम्मद वासिम 26, कप्तान राहुल चोपडा 15, हर्षित कौशिक 13 रनमा आउट भएका थिए। नेपालका सन्दीप लामिछानेले सर्वाधिक 2 विकेट लिए र एकदम कम र शानदार इकोनोमीमा उनले बलिङ गरेका थिए। उनी बाहेक अन्य कुनै नेपालका बलरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। उनले आफ्नो 10 ओभरमा 34 रन मात्रै खर्चेका थिए भने करण केसी र दिपेन्द्र सिंह ऐरीको नाममा समान 1-1 विकेट रहेको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 233 रन मात्रै बनाएको थियो। नेपालका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 109 रन बनाए पनि 130 बल खेलेका उनले 5 चौका र 2 छक्का प्रहार गरेका थिए। उनको यो करियरको दोस्रो शतक समेत रहेको छ। इतिहास बनाउन सफल भए, तर यो इतिहासले कुनै काम गरेन। नेपाल पराजित हुन पुग्यो। उनले लगाएको शतक पनि पानीमा नै गयो भन्दा फरक नपर्ला। यसअघि उनले 25 मार्च 2022मा किर्तिपुरमा भएको खेलमा पपुवा न्युगिनी विरुद्ध 126 रनको इनिङ खेल्न सफल भएका थिए। दर्शकवृन्द, त्यसको 3 वर्ष 7 महिना 5 दिनपछि उनले पुनः आफ्नो ब्याट मार्फत शतक बनाउन सफल भए। यो सँगै उनी 2 शतक प्रहार गर्ने पहिलो खेलाडी समेत रहेका छन् नेपालको तर्फबाट। तर उनको यो इनिङ्सले नेपाललाई ठूलो स्कोरसम्म पुर्याउन सकेन। ओपनर आसिफ शेखले 48 बलमा 4 चौका सहित 35 रनको योगदान दिए। उनी बाहेक आरिफ शेख 27, दिपेन्द्र सिंह ऐरी 23 रनमा आउट हुँदा करण केसीले भने अन्त्यमा आएर 13 रन थपिदिएका थिए। नेपाललाई सस्तैमा रोक्नको लागि युएले उत्कृष्ट बलिङ प्रदर्शन गर्न सफल भयो। बलिङ परिवर्तन गर्दै गयो र उत्कृष्ट प्रदर्शन गर्न पनि सफल भयो। नेपाललाई हराइदियो। जाहिद अलीले शानदार प्रदर्शन गर्न सफल भए, 4 विकेट लिन सफल भएका थिए। जुनेद सिद्दिकीले 3 तथा मोहम्मद रसिद र हैदर अलीले 1-1 विकेट लिन सफल भए र नेपालको पारीलाई ध्वस्त बनाउन सफल भए। अब नेपालको टिम चाहिँ केही चेन्जेसको आशा सबैजनाले गरेका छन्। नेपालले खराब प्रदर्शन गरिरहँदा पनि त्यही टिमलाई प्राथमिकता दिने, कम्तीमा पनि 1 या 2 जना खेलाडीहरू त चेन्जेस गर्नु जरुरी थियो, तर पनि त्यसो गरेन। नेपालको कप्तान, नेपालका मुख्य प्रशिक्षक स्टुअर्ट लले त्यही टिमलाई नै निरन्तरता दिएका छन्। यो किन यस्तो भइरहेको छ भनेर धेरैजना फ्यान्सहरूले सोचिरहेका छन्। लयमा नभएका खेलाडीहरूलाई निरन्तर मौका दिएको छ। ललित नारायण राजवंशीको पनि उत्कृष्ट फर्म थिएन, योभन्दा अगाडि पनि उनले विकेट लिन सकेका थिएनन्, तर इकोनोमिकल बलिङ गरेका थिए। त्यो कारणले गर्दा उनलाई अवसर दियो। मैले योभन्दा अगाडि नै भनेको थिएँ, करण केसी या सोमपाल कामीको ठाउँमा नन्दन यादवले स्थान बनाउनुपर्छ र अनिल कुमार शाहलाई पनि चान्सेस दिएर हेर्नुपर्छ र कुशल मल्ल पनि विकल्पमा छन् भन्ने कुरा हो। तर सबै जति यी भएका जति पनि खेलाडीहरूलाई मौका दिए पनि सबै खेलाडीहरूको पारा त्यही नै हो, हामीले देखिसकेका छौँ। त्यो कारणले गर्दा अब यहाँबाट नयाँ खेलाडीहरू ल्याउनुपर्छ। अब नयाँ खेलाडीहरू पनि अवसर पाएर केही गर्न नसकेका खेलाडी छन्। एउटा मात्र खेलाडी छन् जुन खेलाडी हुन् अर्जुन कुमाल र अर्का खेलाडी छन् अर्जुन साउद, ओडीआईको लागि फिट खेलाडी, र अर्को खेलाडी देव खनाल। देव खनाल, अर्जुन साउदले मौका पाइसकेका छन्।
र प्रमाणित गरेर देखाउन सकेका छैनन्। त्यस्तो अवस्थामा चाहिँ ओडीआईको खेलाडीहरू अलिकति फरक नै हुनुपर्छ। अब युवा ट्यालेन्टेड शुभ कंसकार, ईशान पाण्डे जस्ता खेलाडीहरू रहेका छन्, तीर्थराज दासहरू रहेका छन्, यी खेलाडीहरूलाई अवसर दिने कि नदिने त? अब ओडीआई फर्मेटको लागि घरेलु क्रिकेटमा क्यानले के के गरेको छ त? ऊ त अहिले नेपाल प्रिमियर लिगमा व्यस्त छ, टी20 क्रिकेटको लागि व्यस्त छ। टी20 खेल्दा खेल्दै यी खेलाडीहरूले ओडीआई खेल्नै बिर्सिसकेका छन्। नेपालले कम्तीमा पनि 270 को टार्गेट आरामले दिनु पर्थ्यो। नेपालको एक इनिङबाट रोहित कुमार पौडेलले शानदार खेलेका थिए, तर अर्को इनिङ्सबाट विकेट गइरहेको थियो। नेपालको खेलाडीहरूको पारा के हो? नेपाली खेलाडीहरूलाई अलिकति पनि दिमाग छैन, अलिकति माइन्डसेट लगाउन सक्दैनन्। एक इनिङबाट चाहिँ एकजना खेलाडीले मजाले खेलिरहेको छ, उसलाई साथ दिनुपर्छ, अलिकति रन स्कोर गर्नुपर्छ भन्ने कुराको मात्रै पनि हेक्का राखेर खेलिदिएको भए यो स्कोर 260 भन्दा माथि जान सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। चाहिएको बेलामा हिटिङ गर्न नसक्ने, आवश्यकता परेको खण्डमा एक रनसम्म निकाल्न नसक्ने ब्याट्सम्यानहरूलाई थुपारेर के काम? त्योभन्दा अन्य खेलाडीहरू, टेक्निकल ब्याटरहरूलाई अब अवसर दिनुपर्छ जस्तो लाग्छ। ओडीआईमा चाहिँ खेलाडी शानदार छन्। रोहित कुमार पौडेल ओडीआईको लागि एकदम फिट खेलाडी भन्छु मैले, तर कप्तानबाट चाहिँ उनले राजीनामा दिँदै राम्रो हुन्छ ओडीआईको लागि। टी20मा गर्दा बेस्ट हुन्छ र ओडीआईको लागि चाहिँ कप्तान अन्य कुनै खेलाडीहरूलाई दिँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो हामीले पटक पटक देखेको कुरा हो, रोहित कुमार पौडेलले गल्ती गर्दैछन्, अट्याकिङ अप्रोच उनले कहिले पनि निभाउन सक्दैनन्। दर्शक महानुभावहरू, अम्पायरको केही गल्तीहरू पनि थियो हिजोको म्याचमा, केही मिस्टेकहरू थियो, त्यो कारणले गर्दाखेरि पनि युएई हाबी बन्यो। युएई विरुद्ध नेपालको सुरुवाती पावर प्ले र अन्तिम डेथ ओभरमा बलिङ जहिले पनि चुकेको छ, त्यो कुरालाई कहिले पनि कोच र कप्तानले चाहिँ केही चेन्जेस गर्न सकेनन्। नेपालको दुर्भाग्यपूर्ण हार भन्छु मैले चाहिँ यो। नेपालले शानदार प्रदर्शन गर्न सफल भएन। एक कप्तानले उत्कृष्ट प्रदर्शन गरे, उनको ठिकठाकै प्रदर्शन, बल धेरै लिए पनि तर ठिकठाकै प्रदर्शन हो। उनी त्यति नखेलेको भए 233 पनि बन्दैन थियो, नेपालको 200 पनि पुग्दैन थियो, 170-80मा प्याकअप हुन्थ्यो नेपाल क्रिकेट टिम। त्यो कारणले गर्दा चाहिँ उनले शानदार खेलेका हुन्। अर्को इनिङबाट चाहिँ शानदार खेल्ने खेलाडी चाहिएको थियो। अब त्यहाँ दिपेन्द्र सिंह ऐरीले राम्रो खेलिरहेको अवस्था थियो, पार्टनरसिप पनि राम्रो भइरहेको थियो, त्यस्तो अवस्थामा रनआउट हुन्छन्। कुनै न कुनै खेलाडीले राम्रो गरिरहेको बेलामा रनआउट भइन्छ। यो नेपालको दुर्भाग्य हो भन्छु मैले चाहिँ, ब्याड लक हो भन्छु। समग्र रूपमा भन्ने हो भने चाहिँ यो न्यायपूर्ण हार थिएन, नेपाली फ्यान्सहरूले स्वीकार गर्न सक्दैनन्, इभन नेपाली खेलाडीहरूले पनि स्वीकार गर्न सकिरहेका छैनन्। यो प्रकारले हारेको छ युएई जस्तो टिमसँग। युएई जस्तो किन भनिरहेको छु भन्दा लिग 2 को पोइन्ट्स टेबल हेर्नुहोस् त, सबैभन्दा पुछारमा कैयौं खेलहरू गुमाएको युएई रहेको छ। त्यो कारणले गर्दा युएई जस्तो टिमसँग नेपाल क्रिकेट टिमले यो खालको हारको स्वीकारोक्ति गर्न सक्दैन जस्तो मलाई लाग्छ। यो खेल केवल नेपाल भर्सेस युएई थिएन, बरु नेपाल भर्सेस अम्पायर थियो जस्तो मलाई लाग्छ। किन भन्दा केही त्रुटिहरू अम्पायरले पनि गरेका छन्। दिपेन्द्र सिंह ऐरी स्पष्ट not out थिए, तर अम्पायरले आउट दिए। सन्देहको फाइदा ब्याट्सम्यानलाई दिनुपर्ने थियो। नियम पूर्ण रूपमा बेवास्ता गरियो। दर्शक महानुभावहरू, नेपालका दर्शकहरूलाई मैदान प्रवेशमा रोक लगाइनु, नेपालका झण्डा बोकेका फ्यान्सहरूलाई समेत रोकेको भन्ने खबर आइरहेको छ। यो अस्वीकार्य व्यवहार हो दर्शक महानुभावहरू। यसबाट चाहिँ मेरो घोर आलोचना छ, यहाँबाट मैले भन्न चाहन्छु। यो त साँच्चीकै अन्यायको पराकाष्ठा होइन र? व्हाइट बल मजाले भइरहेको छ, व्हाइट बल नदिनु। विशेष गरी एउटा बल त स्पष्ट व्हाइट नै थियो दर्शक महानुभावहरू, तर यो निर्णय नेपाल विरुद्ध गरिएन। यस्तो निर्णयले खेलको गति नै बदलियो र युएईको मानसिकता अलिकति बलियो देखियो र नेपालबाट जित खोस्यो। रोहित पौडेललाई चाहिँ एक्लो योद्धा भन्छु, उनले दमदार प्रदर्शन गरे, अद्भुत पारी खेल्दै 109 रन पनि उनले बनाउन सफल भए। अब मौका दिनुपर्छ, बेन्चमा भएका खेलाडीहरूलाई पनि हेरौँ, अनिल कुमार शाह र कुशल मल्ललाई पनि स्थान दिएर हेरौँ र साहाब आलम र नन्दन यादव, यी चारजना खेलाडीहरूलाई अब खेलाउनुपर्छ। यी खेलिरहेका खेलाडी भन्दा यी चारजना खेलाडीहरू उत्कृष्ट खेल्न सक्छन् कि जस्तो लाग्छ। अब अर्को अर्को ओडीआई सिरिजहरूको लागि तयारी गर्दै गरौँ। अर्जुन कुमार, देव खनाल, अर्जुन साउद, ईशान पाण्डे, शुभ कंसकार जस्ता खेलाडीहरूलाई ल्याउनुपर्छ र नयाँ टिम कम्बिनेसन बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ। र बलिङतर्फ पनि धेरै खेलाडीहरू छन्, आकाश चन्द छन्, प्रतीश जीसी लगायतका खेलाडीहरू, थुप्रै खेलाडीहरू रहेका छन्, हेमन्त धामी पनि भइ नै हाले। ओडीआईमा यिनीहरूलाई मौका दिनुपर्छ अब, र पो आउने खेलहरूको लागि यिनीहरू तयार हुन्छन्, अनुभवी पनि हुनेछन्। सधैँ त्यही लय नभए पनि त्यही नामको आधारमा खेलाडी बोकेर हिँडियो भने यस्तै खालको हार हुनेछ। त्यही कारणले गर्दा परिवर्तन जरुरी छ। तपाईँले युएले पनि हेर्नुहुन्छ भने युएले 5 खेलाडी एकै दिन डेब्यू गरायो नयाँ खेलाडी, र ओमानले पनि खेलाडी चेन्जेस गरेर केही सकारात्मक नतिजा निकालेको छ। त्यहाँबाट पनि हामीले सिक्नु जरुरी छ जस्तो मलाई लाग्छ। 9 खेल हारेको थियो युए, लगातार 9 खेल हारेपछि 5 खेलाडी परिवर्तन गर्यो र सकारात्मक नतिजा ल्यायो। त्यसैले पनि अब नेपाल टिमले पनि नयाँ खेलाडीहरूलाई मौका दिने कि भन्ने प्रश्न चाहिँ मैले गर्न चाहन्छु। यो टिम छनौटमा चाहिँ व्यापक सुधार गर्ने समय आएको छ। परिवर्तन अपरिहार्य छ दर्शकवृन्द। यो केवल हार होइन, यो अन्याय र गलत निर्णय विरुद्धको आवाज हो। तर हाम्रो मनोबल कहिल्यै पनि झुक्ने छैन, कमजोर हुने छैन, किनभने हामी नेपालका समर्थक हौ, किनभने हामी नेपालका खेलाडी हौ। हाम्रो शिर कहिले झुक्ने छैनौँ, हामी उत्कृष्ट कमब्याक गर्नेछौँ भन्ने सोच राख्नुपर्छ र हामी फ्यान्सहरू भइसकेपछि हारमा पनि गर्व गर्न सक्नुपर्छ र हारमा पनि उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ खेलाडीहरू। यही हाम्रो तर्फबाट शुभकामना रहन्छ। दर्शक महानुभावहरू, तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली खेलाडीहरू, नेपाली टिम कम्बिनेसन र नेपाली ओडिआई कप्तानको बारेमा के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला यो विषयमा। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा नयाँ जानकारीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।